ठुल्ठुला पहाडै फोर्ने गरी आकाशमा जेटै उडाइदिने, रकेटै उडाइदिने कुरा गरेर हिँडिरहेकाहरूले अब यो मैले गरिरहेको काम त ए सिंखडाजी कहाँ टोयलेट सोर्न हिँडिरहेको हो भनेर भनेका छन् उनीहरूले है।
भनेपछि तपाईँले गरेको कामलाई हतोत्साहित बनाउने र त्यो नगर भयो भन्नेहरू भेटिए, तर गर्नुपर्छ तैँले मात्रै लगाउने होइन, टोयलेटमा ब्रस म पनि लगाउँछु भन्नेहरू चाहिँ भेटिएनन् होइन?
यस्तो सामान्य जो साधारण नागरिकहरू हुनुहुन्छ, जो म आफूलाई पनि साधारण र सामान्य भन्छु, उहाँहरूले चाहिँ भन्नुभएको छ यो राम्रो काम गर्नुभयो, यसलाई अगाडि बढाएर लिएर जानुपर्छ, यसमा तपाईँ हाम्रो सबैलाई साथ रहन्छ, साथ हुन्छ भनेर जनसाधारणहरूको चाहिँ मलाई पुरै सपोर्ट छ। फेरि
यो सार्वजनिक शौचालयमा के के कुराको अभाव देख्नुभयो तपाईँले?
पहिला त यो श्रमजीवी मजदुरहरूको यहाँ अभाव छ, किनभने पर्याप्त मात्रामा काम गर्ने मान्छे परिचालन गरिसकेपछि मात्रै त्यो सफा हुने भयो।
भनेपछि ढोकामा पैसा उठाउने चाहिँ छन्, तर सरसफाइ र व्यवस्थित गर्ने मान्छे चाहिँ छैन।
सरसफाइको लागि चाहिँ सम्मानजनक पारिश्रमिक दिएर आवश्यक मात्रामा जनशक्ति परिचालनमा कमी, अब जनशक्ति नै छैन भनेदेखि त्यहाँ कसरी सरसफाइ होला र। अनि अर्को पानीको पनि अभाव देखेँ मैले।
पानीको पनि अभाव।
पानी चाहिँ पिसा फेर्न त पानी चाहिएन, उयो हात धुन पर्ने हो, दिसै बस्नको लागि त पानी नै छैन, अनि के गर्ने, यो ठुलो समस्या छ।
सामान्यतया राजधानीका सार्वजनिक शौचालयहरूमा पिसाब फेरेको 5 रुपैयाँ, दिशा गरेको 10 रुपैयाँ कम्तीमा लिने गरिन्छ, त्योभन्दा माथि पनि छ यसको शुल्क। यो शुल्कमा भ्रष्टाचार हुँदो रहेछ रहेनछ, केही सुइको पाउनुभयो तपाईँले?
यसमा के रहेछ भने दिसै लागिसकेपछि 20 त के 100 पनि तिर्न हामी तयार हुनुपर्छ, तिरिएला, तर पैसा पनि गोजीमा छ, टोयलेट पनि आयो, जान चाहिँ पाइँदैन भने त पैसाको महत्त्व पनि भएन, काम गरेन।
हो, पैसाले काम गरेन।
फेरि यो सार्वजनिक टोयलेटमा पैदल यात्रीहरूले यो पैसा तिरेर दिसा पिसाब गर्ने सिस्टमै मलाई अलिकति ठिक पनि लागेन के। त्यो देशको नागरिक जोसँग कहिलेकाहीँ 5 रुपियाँ नहुने पनि हुन सक्छन्, के 5 रुपियाँ गोजीमा छैन भने के उनीहरूले पिसाबै नफेर्ने?
हजुर, हो,
10 रुपियाँ गोजीमा छैन भने के दिसै नबस्ने? अब आजभोलि हाम्रो युगमा पैसाको चलन छ, अरू अरू देशमा पैसाको चलन छैन, कार्ड सिस्टम छ। अब 5 रुपियाँको लागि कि त्यहाँ कार्ड सिस्टम हुनु पर्यो कि 10 रुपियाँ कार्ड सिस्टमले तिर्ने व्यवस्था हुनु पर्यो। भनेपछि यो हामी कुन शताब्दीको शासन देशमा गरिराखेका छौँ? यो मैले क्लियरली सब हग्ने मुत्ने भन्छु मैले के, हग्ने मुत्नेमा त यस्तो व्यवस्था छ भने अन्त कहाँ के भयो होला भन्ने मलाई बडा दिक्क लाग्छ यार।
यसलाई सुधार गर्न, परिष्कृत गर्न अब तपाईँको अहिलेको अनुभवले महानगरपालिका नगरपालिकाहरूलाई सुझाव दिनु पर्यो भने के गरेर सार्वजनिक शौचालयको स्थापना, व्यवस्थित सञ्चालन र त्यसलाई सेवाग्राही मैत्री बनाउन सकिँदो रहेछ भन्नुहोस् त?
अब म महानगरपालिकाको नगरपालिकाको मेयरहरूलाई, जनप्रतिनिधिलाई के सुझाव दिन चाहन्छु भने तपाईँहरूले ठुल्ठुला काम गर्ने त तपाईँहरूको एजेन्डा छ, राष्ट्र निर्माणमा त्यो राम्रै काम गरिरहनु भएको छ, तर एउटा यो शौचालय पर्याप्त मात्रामा बनाइदिएर आफ्नो नागरिकलाई दिसा पिसाब लाग्दाखेरि मुत्ने र हग्ने व्यवस्थासम्म तपाईँहरूले मिलाइदिन सक्नुभयो भने ठुलो क्रान्ति गर्नुभयो, ठुलो फड्को मार्नुभयो, त्यतातिर तपाईँहरू पहिला कुद्नुहोस् भनेर म भन्छु।
हामीसँग हुनुहुन्छ वरिष्ठ कलाकार तथा समाजसेवी श्रीकृष्ण सिंखडा, हजुरलाई स्वागत छ।
धन्यवाद छ प्रकाशजी, एकदम धन्यवाद।
पछिल्ला दिनहरूमा तपाईँ यो सार्वजनिक शौचालय, त्यसै गरी कलेजहरूका शौचालय, कम्युनिटी बेसका शौचालयहरूमा सरसफाइको अभियान लिएर गइराख्नु भएको छ। टोयलेटहरूमै सरसफाइ गर्नुपर्छ भन्ने कुरो कहाँबाट आयो र किन टोयलेटहरूतिर चार्नु भयो तपाईँ?
अब हाम्रो देशमा चाहिँ ठुल्ठुला भवन पनि बने, 15-16 तलाका घर पनि बने, तर त्यसकै बगलमा चाहिँ रहेका सामुदायिक अस्पताल, सामुदायिक विद्यालय, सामुदायिक कलेजहरूमा चाहिँ टोयलेट बडा फोहोर, एकदम जानै मन नलाग्ने, अस्तव्यस्त, भौतिक संरचना बनेको तर सरसफाइ नगरिएको भएको कारणले यो सभ्यताको प्रतीक पनि शौचालय हो। त्यसैले यो शौचालय सफा गर्नु चाहिँ मैले उचित ठानेर म गएँ।
अहिलेसम्म कतिवटा शौचालय सफा गर्नुभयो?
अब तपाईँलाई मैले प्रष्टसँग भन्दा मैले आरआर क्याम्पसबाट शौचालय यो सफाइ सुरु गरेँ र गरिसकेपछि मैले चाबेल हुँदै, साँखु हुँदै, भद्रवास हुँदै, गागल फेदी हुँदै अब काठमाडौँकै पेरिफेरीमा रहेर अहिले सफाइ भइराखेको छ। अब म मध्यपश्चिमतिर जाँदैछु।
काठमाडौँ उपत्यकाका एक दर्जन जति सार्वजनिक शौचालयहरूको सरसफाइ गर्दा तपाईँले कस्तो अवस्था पाउनुभयो?
अत्यन्तै दयनीय, अत्यन्तै लज्जाजनक, अलिकति ठुल्ठुला कुराहरू गर्ने देशमा शौचालय चाहिँ किन यस्तो हालत समाप्तै भएको भन्ने कुराले मलाई भित्रैदेखि धेरै दुःखको अनुभूति भयो र मैले त्यस्तो शौचालय सफा गर्दा चाहिँ राम्रो काम गर्न पाएँ आज भन्नेमा म आत्मसम्मानमा खुसी छु।
टोयलेटको अवस्था चाहिँ कस्तो रहेछ? सार्वजनिक शौचालय सार्वजनिक स्थलमा हिँड्दै गरेका मानिसहरूलाई आपत परेको बेला शौच गर्न योग्य रहेछन् अथवा रहेनछन्?
यसमा दुईटा कुरा, एउटा त पर्याप्त मात्रामा शौचालयको सङ्ख्या पनि भेटिएन, पिसाब थामेर हिँड्नुपर्ने, दिशा च्यापेर हिँड्नुपर्ने।
हो।
कतिपय मान्छे त यो दिशा र पिसाब च्याप्दा च्याप्दै फेन्ट पनि भएका छन् कि भन्ने पनि मलाई फेरि भयो र मैले तत्कालै सम्बन्धित निकायको ध्यान आकर्षण पनि अहिले गरिसकेको छु। र कस्तो देख्नुभयो त शौचालय भन्दा धेरै दुर्गन्धित देखेँ र किन होला है दुई चारवटा हर्पिक राख्न नसकेको, किन होला है सफा गर्ने श्रमजीवीलाई अलिक तलब बढाइदिन नसकेको, यत्रो भ्रष्टाचार भइरहेको छ हाम्रो देशमा, यस्तो अत्यन्तै संवेदनशील र अति आवश्यक कुरामा चाहिँ हाम्रो ध्यान किन नगएको होला, यत्र ठुला ठुला गफ हाँक्छन् हाम्रो देशको नेताहरूले, किन हामी चुक्यौँ भन्नेमा मलाई बडो एउटा सामान्य नागरिक भएर ठुलो पीडाको बोध भयो प्रकाशजी यो विषयहरू हेर्दाखेरि।
सामान्यतया राजधानीका सार्वजनिक शौचालयहरूमा पिसाब फेरेको 5 रुपैयाँ, दिशा गरेको 10 रुपैयाँ कम्तीमा लिने गरिन्छ, त्योभन्दा माथि पनि छ यसको शुल्क। यो शुल्कमा भ्रष्टाचार हुँदो रहेछ रहेनछ, केही सुइको पाउनुभयो तपाईँले?
यसमा के रहेछ भने दिशै लागिसकेपछि 20 त के 100 पनि तिर्न हामी तयार हुनुपर्छ, तिरिएला, तर पैसा पनि गोजीमा छ, टोयलेट पनि आयो, जान चाहिँ पाइँदैन भने त पैसाको महत्त्व पनि भएन, काम गरेन।
हो हो, पैसाले काम गरेन।
फेरि यो सार्वजनिक टोयलेटमा पैदल यात्रीहरूले यो पैसा तिरेर दिशा पिसाब गर्ने सिस्टमै मलाई अलिकति ठिक पनि लागेन के। त्यो देशको नागरिक जोसँग कहिलेकाहीँ 5 रुपियाँ नहुने पनि हुन सक्छन्, के 5 रुपियाँ गोजीमा छैन भने के उनीहरूले पिसाबै नफेर्ने, 10 रुपियाँ गोजीमा छैन भने के दिशै नबस्ने?
हजुर, हो।
अब आजभोलि हाम्रो युगमा पैसाको चलन छ, अरू अरू देशमा पैसाको चलन छैन, कार्ड सिस्टम छ। अब 5 रुपियाँको लागि कि त्यहाँ कार्ड सिस्टम हुनु पर्यो कि 10 रुपियाँ कार्ड सिस्टमले तिर्ने व्यवस्था हुनु पर्यो। भनेपछि यो हामी कुन शताब्दीको शासन देशमा गरिराखेका छौँ? यो मैले क्लियरली हग्नी मुत्ने भन्छु मैले कि हग्नी मुत्नेमा त यस्तो व्यवस्था छ भने अन्त कहाँ के भयो होला भन्ने मलाई बडा दिक्क लाग्छ यार।
यसलाई सुधार गर्न, परिष्कृत गर्न अब तपाईँको अहिलेको अनुभवले महानगरपालिका नगरपालिकाहरूलाई सुझाव दिनु पर्यो भने के गरेर सार्वजनिक शौचालयको स्थापना, व्यवस्थित सञ्चालन र त्यसलाई सेवाग्राही मैत्री बनाउन सकिँदो रहेछ भन्नुहोस् त।
अब म महानगरपालिकाको नगरपालिकाको मेयरहरूलाई जनप्रतिनिधिलाई के सुझाव दिन चाहन्छु भने तपाईँहरूले ठुल्ठुला काम गर्ने त तपाईँहरूको एजेन्डा छ, राष्ट्र निर्माणमा त्यो राम्रै काम गरिरहनु भएको छ, तर एउटा यो शौचालय पर्याप्त मात्रामा बनाइदिएर आफ्नो नागरिकलाई दिशा पिसाब लाग्दाखेरि मुत्ने र हग्ने व्यवस्थासम्म तपाईँहरूले मिलाइदिन सक्नुभयो भने ठुलो क्रान्ति गर्नुभयो, ठुलो फड्को मार्नुभयो, त्यतातिर तपाईँहरू पहिला कुद्नुहोस् भनेर म भन्छु।
नक्सा त महानगरपालिकामा धेरै वर्ष पहिला बनिसक्यो। उपत्यकाका 50 ठाउँमा नयाँ आधुनिक किसिमको अपाङ्ग मैत्री सार्वजनिक शौचालय बन्ने भनेर, तर कार्यान्वयन हुन सकेका छैन।
होइन कि कागजमा मुत्ने हो र कागजमा हग्ने हो र? नक्सा भने कागज होइन, भवन बन्नु पर्यो नि मुत्न हग्न त होइन।
हो, पर्यो पर्यो,
अनि त्यो हग्ने मुत्ने भवन बनेको छैन, नक्सा कति वर्ष भयो होला बनेको, तपाईँ आफै विचार गर्नुहोस् न। काठमाडौँमा तपाईँ पनि त जिउँदै हिँडिरहनु भएको छ नि त, के छ त अवस्था तपाईँहरूले बुझ्नु भएन।
अवश्य।
अब अहिले मैले अलिक तिक्ततापूर्वक अन्तर्वार्ता दिँदाखेरि अलिक तिक्तता बोल्यो भन्ने लाग्ला, होइन। पहिलो नागरिकको नैसर्गिक अधिकार भनेको हग्ने मुत्नेभित्र पर्छ। मैले यो शब्द फेरि दोहोऱ्याएर राखेँ, मुत्न र हग्न देऊ न यार पहिला।
भनेपछि पहिलो आधारभूत आवश्यकता भनेको यो दुईटा कुरा भयो है। तपाईँले सरसफाइ गर्दै गर्दा तपाईँलाई सरसफाइमा सहयोग गर्ने अथवा आलोचना गर्ने कस्तो किसिमको प्रतिक्रिया पाउनुभयो?
यस्तो छ, अब यति धेरै योगदान दिइसकेका मान्छेले फेरि यो गुमुत चोर्न किन हिँड्या हो भन्ने चाहिँ मलाई क्वेसन छ होइन।
हजुर।
तर मैले त्यो क्वेसनलाई कसरी आफ्नो आत्मसात गरेर भन्दै आइरहेको छु भनेदेखि विश्वमा कतिपय ठाउँहरूको चाहिँ विकासको गति चाहिँ यस्तो छुटेका बिर्सेका नगरी नहुने कामहरू गरेबाट हुँदो रहेछ। अनि हाम्रो देशमा चाहिँ नगरी नहुने काम छुटाएर गर्नै नपर्ने कामतिर चाहिँ धेरै लागेका हुन् कि, जस्तो भनाइको अर्थ प्राकृतिक सम्पदाहरू सिद्ध्याइएको छ, बालुवा खानीहरू गरेको छ, रिटी गिट्टी ढुङ्गाहरू सिद्ध्याइरहेको छ, वन जङ्गल फडानी गरिरहेको छ, प्राकृतिक स्रोत सम्पदा पुरै लुटेर खाने, बेचेर खाने, ध्वस्तै पारेर खानेतिर चाहिँ हामी धेरै लाग्यौँ। अब जग्गा दलाली गर्ने भन्नुहोस् तपाईँ, सबै त्यो घरहरू बनाइदिएर जग्गा कृषियोग्य जमिन समाप्तै पारिदिने के भने हामी केमा चाहिँ लागेछौँ भन्दाखेरि हाम्रो देशमा चाहिँ यही लुटी खाने कामतिर बढी लाग्यौँ। अनि यो आधारभूत कुराहरू नभई नहुने कुरातिर चाहिँ हामी कम लाग्यौँ भन्ने छ।
भनेपछि तपाईँलाई सकारात्मक समर्थन त्यस्तो पाउनु भएन।
सकारात्मक समर्थन विशेष सम्बन्धित निकायहरूले चाहिँ कमै गरेका छन्, किनभने उनीहरूको सोचै सकारात्मक भएन, यो सकारात्मक हो भन्ने लाग्छ। अब कहाँ अब ठुल्ठुला पहाडै फोर्ने गरी आकाशमा जेटै उडाइदिने, रकेटै उडाइदिने कुरा गरेर हिँडिरहेकाहरूले अब यो मैले गरिरहेको काम त ए सिंखडाजी कहाँ टोयलेट सोर्न हिँडिरहेको हो भनेर भनेका छन् उनीहरूले है।
भनेपछि तपाईँले गरेको कामलाई हतोत्साहित बनाउने र त्यो नगर भयो भन्नेहरू भेटिए, तर गर्नुपर्छ तैँले मात्रै लगाउने होइन, टोयलेटमा ब्रस म पनि लगाउँछु भन्नेहरू चाहिँ भेटिएनन् होइन?
यस्तो सामान्य जो साधारण नागरिकहरू हुनुहुन्छ, जो म आफूलाई पनि साधारण र सामान्य भन्छु, उहाँहरूले चाहिँ भन्नुभएको छ यो राम्रो काम गर्नुभयो, यसलाई अगाडि बढाएर लिएर जानुपर्छ, यसमा तपाईँ हाम्रो सबैलाई साथ रहन्छ, साथ हुन्छ भनेर जनसाधारणहरूको चाहिँ मलाई पुरै सपोर्ट छ। फेरि
यो सार्वजनिक शौचालयमा के के कुराको अभाव देख्नुभयो तपाईँले?
पहिला त यो श्रमजीवी मजदुरहरूको यहाँ अभाव छ, किनभने पर्याप्त मात्रामा काम गर्ने मान्छे परिचालन गरिसकेपछि मात्रै त्यो सफा हुने भयो।
भनेपछि ढोकामा पैसा उठाउने चाहिँ छन्, तर सरसफाइ र व्यवस्थित गर्ने मान्छे चाहिँ छैनन्।
सरसफाइको लागि चाहिँ सम्मानजनक पारिश्रमिक दिएर आवश्यक मात्रामा जनशक्ति परिचालनमा कमी, अब जनशक्ति नै छैन भनेदेखि त्यहाँ कसरी सरसफाइ होला र। अनि अर्को पानीको पनि अभाव देखेँ मैले।
पानीको पनि अभाव,
पानी चाहिँ पिसा फेर्न त पानी चाहिएन, उयो हात धुन पर्ने हो, दिसै बस्नको लागि त पानी नै छैन, अनि के गर्ने, यो ठुलो समस्या छ।
स्रोतको अभाव छ, त्यही अभावका बीच पनि मानिसले प्रयोग गरिराखेका छन् र सेवाग्राहीले भने जस्तो सेवा लिन पाइराखेका छैनन्, यही मुद्दा हुन्छ।
अब मैले चाहिँ क्लियर कट के भनिदिएको छु भने अब अहिले यो शौचालय सफाइलाई देशव्यापी रूपमा लिएर जाने, सबै स्कुल कलेजहरूको शौचालय चाहिँ पहिला हामी सफा राख्ने पहिलो स्टेपमा। अब मेरो एक वर्षको कार्यक्रम हो यो, अब 4-5 महिना मात्र बाँकी छ। अब मैले यो सबै प्रदेशहरूमा पनि म यो शौचालय सफा गर्न जाने भन्ने मेरो कार्यक्रमहरू तय हुँदैछन्, म जान्छु पनि। र के छ भन्दाखेरि शौचालय चाहिँ कुनै पनि नगरपालिकामा छिर्दा, मालपोतमा छिर्दा, सडक कार्यालयमा छिर्दा, पत्रकारिता जगतका ठुल्ठुला चाहिँ अब सरकारी भवनमै छिर्दा पनि पहिलो चाहिँ हामी नागरिकहरूले राम्रोसँग चाहिँ पिसा फेर्न, दिशा बस्न पाइयोस्। त्यो पाइयो भने सायद एउटा म जस्तो सामान्य मान्छेले खेलेको भूमिका यो कर्तव्य, दायित्व, जिम्मेवारीमा चाहिँ एउटा कोसे ढुङ्गा हुन्छ कि भन्ने मलाई लाग्छ।
अब तपाईँको यो सार्वजनिक शौचालय सरसफाइ गर्ने दायित्व त हुन त तपाईँको त होइन, होइन? तपाईँले सम्बन्धित निकायको, त्यो सम्बन्धित निकायले नगरिसकेपछि उनीहरूलाई बिउजाउनको लागि, जगाउनको लागि तिमीले आफ्नो दायित्व पुरा गर है भन्ने सन्देश दिनको लागि त प्रारम्भ गर्नुभएको हो नि।
मेरो सरकारको हो, यो निकायको हो, सरकार अन्तर्गतको। सन्देश पनि र जागरुक पनि, यसमा दुइटै कुरा छ।
यो हो जागरुकता, यो जागरुकता ल्याउने अभियान कहाँसम्म पुग्दैछ, कसरी गर्दै हुनुहुन्छ? तपाईँ एक्लै हुनुहुन्छ अथवा तपाईँलाई साथ दिनेहरू जोडिँदैछन्, विभिन्न सङ्घ संस्थाहरू जोडिँदैछन्, अथवा तपाईँ एक्लै स्वयंसेवीको रूपमा काम गरिराख्नु भएको छ? टोयलेट सफा गर्नको लागि ब्रस चाहिन्छ, हार्पिक चाहिन्छ, फिनेल चाहिन्छ, यसको स्रोत कसरी परिचालन गरिराख्नु भएको छ यो पनि बताइदिनुहोस्।
अब अहिले चाहिँ त्यस्तो मैले भन्ने गरेको छु, यो दिसा पिसाब को सवालमा चाहिँ त्यति धेरै खर्च लाग्दैन यसमा।
हजुर।
पहिला त म आफैले आफ्नो गोजीको पैसा खर्च गरेर गर्थेँ भने अहिले चाहिँ जो कोही मान्छेहरू पनि यदि तपाईँहरूलाई पनि शौचालय सफा गर्न इच्छा छ भने तपाईँहरू आफै आएर एउटा हर्पिक बोकेर आएर, एउटा ब्रस किनेर आएर आफै गर्न सक्नुहुन्छ। आफूले लिएर आएको सामान आफैले त्यहाँ उपयोग गरेर, प्रयोग गरेर तपाईँ सफा गराएर तपाईँ जान सक्नुहुन्छ, मैले भनिदिएको छु। र यो चाहिँ नागरिक उत्तरदायित्व बोध गराउने कुरा चाहिँ पैसाको आवश्यकताको कुरा यसमा हुँदै हुँदैन र पैसा आवश्यक पनि छैन। यसमा नागरिक दायित्व, कर्तव्य र जिम्मेवारी आत्मबोध भयो भने भयो।
हो, तपाईँले एकपटक एउटा गागल फेरीको कुनै सरकारी विद्यालयको अथवा कुनै कम्युनिटी बेसको स्वास्थ्य चौकीको टोयलेट सरसफाइ गर्नुभयो भने त्यसलाई अरू कसैले निरन्तरता दिइराखेका छन् कि छैन?
हो, मैले अहिले यो एकदम आफूले गरेर आइसकेपछि त्यहाँको अवस्था के छ भनेर मैले आफ्ना साथीहरू मार्फत मेरो आफ्नै प्रत्यक्ष निगरानीमा, अनुगमनमा मैले सोधिराखेको छु र सायद जुन दिन हामीले सफा गऱ्यौँ, अब त्यो सफा गरेको दिन हामीले जे देख्यौँ अब त्यस्तो चाहिँ देखिँदैन, राम्रो भएर जाने, सधैँ राम्रो र राम्रोको राम्रो हुँदै जाने।
ल अब अन्तमा बताइदिनुहोस्, टोयलेट नै सरसफाइ गर्नुपर्छ, मैले यो अभियानै सुरु गर्छु भन्ने त्यो प्रेरणा तपाईँले कहाँबाट पाउनुभयो? तपाईँको प्रेरणाको स्रोत को हो, किन लाग्नुभयो होला भन्नुहोस्।
होइन, यो त स्वर्ग जाने बाटै हो जस्तो लाग्यो गुमुत चोरेपछि। अब हाम्रो देशको नेताहरूले पनि यदि अब उमेर पनि पुगिसक्यो, स्वर्ग जाने रहर छ भने एकचोटि उहाँहरू पनि आएर चाहिँ यसो गुमुत सोरेर पवित्र भएर होइन, जस्तो हाम्रो ब्राह्मणहरू घरमा आउँदाखेरि गोदान गरेपछि त्यो मान्छे चोखिन्छ भन्छन् नि, अब यसलाई चाहिँ एउटा गोदानकै रूपमा हेरिदिँदा हुन्थ्यो।
हो।
अब म त त्यस्तो कुनै राजनीतिक पद लाभ धारण गरेको मान्छे पनि होइन र मैले चाहिँ एउटा स्वर्ग जानको लागि र चोखिनका लागि गोदान गरे जस्तो र स्वर्ग जानका लागि सप्ताह महायज्ञ यज्ञादि गर्नु पर्दैन, ए गुमुत सोरौँ भनेर भनेको छु। र म आज यो तपाईँको अति महत्त्वपूर्ण र अति चर्चित मिडियालाई के भन्न चाहन्छु भने यहाँहरूको पनि उमेर सिद्धिन लागिसकेको छ, यदि स्वर्ग जान चाहनुहुन्छ भने गुमुत सोर्न आउनु होला, हातेमालो गर्नु होला।
ल, अन्तमा तपाईँको यो टोयलेट सफाइ अभियान सिंहदरबार र बालुवाटारमा कहिले सञ्चालन हुन्छ?
यसमा
त्यहाँको टोयलेटको अवस्था बुझ्नु भएको छ कि छैन?
अब म टोयलेट तपाईँहरूको सफा गर्न आउँदैछु है बालुवाटारमा, सिंहदरबारमा मैले भन्यो भने त सायद मलाई त्यो ढोका खुला नहोला होइन, तर म कुनै बेला आफ्नो भेटघाट गर्ने सवालमा गएँ भने मैले त्यहाँ गएर एक दिन यो जसरी मैले स्कुल कलेजहरूको शौचालय सफा गरेर पवित्र बन्न पाइरहेको छु, त्यो सिंहदरबार र बालुवाटारलाई पनि म शौचालयमा यसो गुमुत सोर्देर म पवित्र बनाएर फर्किन्छु।
हुन्छ। श्रीकृष्ण सिंखडा सर, तपाईँले गर्नुभएको योगदान अतुलनीय छ, हामी यसको प्रशंसा गर्छौँ। आम नागरिकले यसलाई हातमा हात साथमा साथ दिएर अगाडि बढाउनुपर्छ, तब मात्रै समाज सफा हुन्छ। समाज सफा भयो भने सारा नेपाली हामी सफा हुन्छौँ। हाम्रो सभ्यताको प्रतीक जुन टोयलेटबाट सुरुवात गर्नुपर्छ भन्नुभएको छ तपाईँले। तपाईँको अभियानको लागि हामी ऐक्यबद्धता जाहेर गर्छौँ। समय दिनुभयो, यहाँसम्म आइदिनु भयो, महत्त्वपूर्ण कुराकानी गर्ने अवसर पायौँ, यसको लागि हामी आभार व्यक्त गर्छौँ।
म तपाईँको यो प्रश्नबाट अलिक भावुक पनि भएँ, तपाईँको एकदम सिरियसनेस नै छ, मलाई कता कता खुसी पनि लाग्यो तपाईँले यो सोद्धाखेरि।
हजुर,
ठिक छ, अब यो अनुकरणीय हुने कुरा, सबैको हुने कुरा भन्नुभयो तपाईँले आफ्नो शब्दमा, तर यो नेताहरूलाई चाहिँ किन अनुकरणीय भएन यस्ता कामहरू होइन?
हो
अहिले चाहिँ मैले नगरपालिकाहरूलाई वातावरण समिति भन्ने हुँदो रहेछ, यो के तपाईँको शिक्षा समिति, स्वास्थ्य समिति हुँदो रहेछ, एउटा शौचालय समिति पनि राखिदेऊ न।
हो।
एउटा शौचालय समिति राखिदियो भनेदेखि के हुन्छ भनेदेखि बरु शौचालय समितिमा कोही बस्न चाहेन भने हामी बसिदिन्छौँ, किन हाम्रो कामै गुमुत चोर्ने हो होइन?
ए
र त्यो हिसाबले चाहिँ अब यो समितिहरू मार्फत चाहिँ काम गर भनेर मैले भनेको छु।
हस् हस्, thank you very much.
Thank you very much. ल, अल the best है, एकदम thank you, salute है सबै दर्शकहरूलाई। ल।